सबैलाई नमस्कार। त दर्शकवृन्द, यति बेला हामीले बुहारी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द, यति बेला शक्ति र राम बीचको युद्धले सबै चपेटामा परेका छन्। एउटा रामको श्रीमती मुनाको लागि सबैले यति बेला गाउँसँग द्वन्द्व गरिरहेका छन्। हुन त मुनाको लागि जुन शक्ति त्यहाँ आएका थिए त्यो नभएर रामलाई 16 वर्ष अगाडिको एउटा घटनाको त्यो बदला लिन र त्यो समाजमा भएका गाउँलेहरूलाई कारवाही गर्न र मार्नको लागि भनेर जुन उद्देश्यले आएका थिए शक्ति त्यो गाउँमा, यति बेला नितान्त त्यो लडाइँ सुरु भइरहेको अवस्था छ। र हामीले यो जुन यो 218औं भागको लास्टमा जुन देखेका थियौँ, रामका गाउँले लगायत रामलाई जसरी थुनेर आगो लगाइएको थियो दर्शकवृन्द, साँच्चै नै त्यो आगो लगाइए होला त या के भयो होला त दर्शकवृन्द? जब उनले ग्वार ग्वार भनेको हामीले सुनेका थियौँ भने पछि त्यो जलेर टहरा नष्ट हुँदा पनि हामीले त्यहाँ मान्छेहरू देख्न सकेनौँ। आखिर त्यहाँबाट के सुरुङ बनाएका त छैनन् उनले, त्यहाँबाट भाग्नको लागि कस्तो योजना बनाएका होलान् त रामले? जानी जानी उनले टहरामा गएका थिए र ती सुर्ती र सिर्जना पनि शक्तिका मान्छे हुन् भन्ने कुरो रामलाई थाहा हुँदाहुँदै पनि उनीहरू बिचमा उनले योजना कसरी बनाए त र किन बनाए त रामले? कमला तथा गाउँलेले पनि उनीसँगै मर्ने र सँगै बाँच्ने जब उनले भनेका थिए र कसम खाएका थिए, रामको हिम्मतलाई देखेर त्यो यति बेला गाउँलेहरू पनि रामसँगै जलेको हामीले देख्न सक्छौँ। उता शक्ति र दुर्गा आमाको जुन एउटा प्लान थियो त्यो प्लानलाई यति बेला सुर्ती र सिर्जनाले पनि साथ दिइरहेको हामी देख्न सक्दछौँ कि मुनाले यति प्रतिकार गरिरहेका छिन् कि जब ती दुर्गा आमाले साडी किनेर दिएकी थिइन्, यो बिक्कीले किनेर दिएको हो र यसलाई यो महँगो छ, 10,000 रुपियाँ बराबरको यो साडी हो, तैँले कस्तो लगाएकी होस् यो धोती र चोलो भनेर उनले खिसी र टिउरी गर्दै गर्दा त्यहाँ मुनाले जवाब दिएकी छिन् आमालाई कि तपाईँले जसरी भने पनि मैले यो मेरै श्रीमानले दिएको 1500 रुपियाँको यो मेरो धोती र चोलो नै प्यारो छ, तपाईँको यो 10,000को जुन टालो छ यो बिक्कीलाई दिनुहोस्, बिक्कीले लगाउँछ, नभए तपाईँ आफै लगाउनुहोस् भनेर उनले भनिरहेको अवस्था छ। त्यो दर्शकवृन्द, हामीले हेर्दै गर्दा अत्यन्तै दर्दनाक र दुःख लाग्दा पनि हामीले यो एपिसोडमा देख्न सक्छौँ, किनभने एउटा परिवारको निशानामा पर्दै गर्दा सबै गाउँलेहरूले यति बेला दुःख पाइरहेको अवस्था छ। र रामले भनेका थिए कि सोचेका थिए कि एउटा म गोठालो बन्छु र गाउँलेहरू बाख्रा बन्छन्, जुन शक्तिलाई खेलाइ खेलाइ खोरमा हाल्नुपर्छ र उसलाई आजीवन जेल हाल्नुपर्छ, उसँग हिंसाले होइन विवेकले युद्ध लड्नुपर्छ भनेर जसरी गाउँले बीच भनेका थिए, तर त्यो ठ्याक्कै विवेकले काम गर्दै गर्दा गाउँलेहरू बिचमा जुन हामीले लास्टमा देखेको थियो दर्दनाक अवस्था, जुन आगो लगाइदिएको थियो, उनीले अब सुरक्षित ठाउँ बस्ने कहाँ हो त भनेर गाउँलेहरूले सल्लाह गर्दै गर्दा जुन टहरामा बस्ने भनेर निर्णय लिएका थिए र सुर्ती र सिर्जनाले हामी बाहिर बस्छौँ भन्दा पनि उनले यति सहजै किन दिए त रामले? पक्कै पनि रामले त्यो कुरा बुझेका थिए कि आज हामीलाई यो टहरामा आएर आगो लगाउँदैछ भनेर उनले त्यो योजना थाहा पाएर नै त्यो गरेको हुनसक्छ। र सिर्जना र सुर्तीलाई यति सजिलै उनले त्यहाँ बस्न त दिन सक्ने होइनन्, तर त्यस्तो भएको छ दर्शकवृन्द। हो दर्शकवृन्द, साँच्चै नै हामीले यो एपिसोड हेर्दै गर्दा रामको पक्षमा जित हुने देखिएको थियो लास्टमा, तर जुन राम र राम लगायत गाउँलेहरू एउटा टहरामा आगोमा जलेको हामीले दृश्य देख्यौँ, पक्कै पनि सबैलाई यति बेला दुःख बोध भएको छ र दुखित पक्कै भएका छौँ दर्शकवृन्द, किनभने यो एउटा नितान्त रामले जित्नुपर्ने कथा थियो, तर यो कथा यति बेला शक्तिको पक्षमा गएको हामी देख्न सक्छौँ र यो कथा त्यस्तो भएको छ दर्शकवृन्द। अबको एपिसोड पक्कै पनि रामको पक्षमा आउनेछ र ती गाउँलेहरू हामीले जलेको होइन कि त्यहाँबाट सुरुङ खनेर हो या चाहिँ त्यहाँबाट अन्तै जाने बाटो बनाएर त्यहाँबाट निस्केको हामी जीवित देख्न चाहन्छौँ र जीवित देख्नेछौँ पनि भनेर भन्न चाहेँ। हो दर्शकवृन्द, आजको रिभ्यू अन्तर्गत रहेर मैले छोटकरीमा 218औँ भागको कथा जुन कथा वस्तु हो र स्टोरी हो त्यो छोटकरीमा लिएको छु। अबको आगामी एपिसोडको र विभिन्न सिरियलका रिभ्यूहरू लिएर तपाईँहरूमाझ आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहेँ र च्यानललाई कस्तो लाग्छ भिडियोलाई एक लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।